इतिहासले भन्छ खै मेरो पौरख, पुर्खाको रगत, पसिना र गौरव। यो कस्तो नेपाल, यो कसको नेपाल, त्यो जस्तो नेपाल आज रहेन कसैको मनभर। पुर्खाको बलि व्यर्थैमा चढ्यो, न झुल्क्यो घाम न बिम्ब बढ्यो। रहेको देश आफैमा खुम्चिँदै गयो, न नयाँ नेपालको उदय भयो, न त शान्ति नै छायो। यहाँ त मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो? नेपाली भाषा जहाँ रहेन, नेपाल त्यहीँ रह्यो, मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो? यही देशको तिमी, यही देशको तिमी आज परदेशी तिमी, यही देशको भइकन पनि परदेशको तिमी, खोइ कस्तो शान्ति ल्याउन देश छोडी गयो, न फेरि फर्किन सक्यौ न उतैकै भयो। यहाँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नु मात्र रह्यो, खै कहाँ रह्यो? एक थुङ्गा फुल जहाँ रहेन त्यहीँ रह्यो, मेरो देश भन्नु मात्र रह्यो। के भन्नु यिनलाई, के गर्नु यी कपुतलाई, सबै खुल्ला आँखाले देखि नै रहेको छौ। रगत सबै सुकेर गए तापनि कलमले आँसु लेखि नै रहेको छौ। अझै छ आशा, आफ्नै छ भाषा, संस्कृति आफ्नै छ। बाँझो बारीमा गोडमेल गरे भोलि पक्कै मुना पलाउनेछ। सगरमाथा रसाइकन सबैलाई रिझाउनेछ। वसन्त ऋतु फर्केर आए कोइली नै गाउनेछ। उफ्री उफ्री डालीमा नाची पखेटा फिजाई डाँडा र पाखा क्या मिठो भाका, शिर नै उचाली, शिर नै उचाली। तर यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो? मेरो स्वाभिमान जहाँ रहेन आज नेपाल त्यही रह्यो, मेरो देश भन्नु मात्र रह्यो। यतिका चोट खाएर पनि, सन्ततिका भार सहेर पनि, निरन्तर एउटै स्वरूपमा बगेर पनि, ध्वजा ध्वजा आफ्नो बिख्रदा पनि, त्यो चन्द्र सूर्य आज कसरी फरफराउँछ, जसरी विषालु वायुमा गतिमा पनि धानको बाला लरबराउँछ। त्यसै गरी अटल छ हिमाल, अमर छ नेपाल, अजर छ नेपाली मन। तिम्रो 3 दिनको भाषण, 2 दिनको शासन, लोभ र पापको धन। यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो? जहाँ बाँझो छ खेत, बाँझो छ बारी, सुक्खा छन् नदी नाला र त्यही पर सहरमा भरिएको छ श्रापको भकारी, त्यही रह्यो। यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो? जहाँ नेपाली रहेनन्, मेरो संस्कार रहेन, मेरो पोसाक भाषा कला र संस्कृति रहेन, नेपाल त्यही रह्यो। यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो, खै कहाँ रह्यो? धन्यवाद। अब मेरो अर्को कविताको शीर्षक छ सहर र बाका सपनाहरू। कविता यहाँबाट र यसरी सुरु हुन्छ कि माछा पोखरी बस पार्क, माछा पोखरी नयाँ बस पार्क अलि तल विष्णुमती नदीको खोला किनारमा थुपारिएको फोहोर, त्यही फोहोरमाथि आहारको लागि घुम्दै रुमलिरहेका हुन्छन् काग र गिद्धहरू। राजेश हमाल लुक्समा गुड फ्राइडे मनाउन भनी त्यही बाटो हुँदै ठमेलतिर बुलेट बाइकमा हुइकिरहेका हुन्छन् माडे ठिटाहरू। ए कबाडी फलाम, ए कबाडी, आयो कबाडी फलाम, आयो कबाडी भन्दै साँझको शून्यतालाई बिदाई दिँदै कराइरहेका हुन्छन् कबाडी भैयाहरू। बस पार्कमा छुट्न लागेको नाइट बसको इन्जिनबाट निस्केको घुङ घुङ आवाजलाई सुनेर थाकेको शरीरलाई दौडाउँदै यात्रु बसेको झ्यालपट्टि गएर ए चना बदाम मुमफली, ए नारियल ले लो, नारियल नारियल, ए पानी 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 भन्दै आफ्नै घोक्रो सुकाइरहेका हुन्छन् चना बदाम भैयाहरू। कालो कालो गनाउने ढल मिसिएको विष्णुमतीको किनारमा मुख छोपेर हिँडिरहेको पैदल यात्रीलाई पठाउ हो भन्दै धुलो खाँदै बसेका पठाउ दाइले सोधिरहन्छन्। त्यही माथि पुलको छेउमा एक युवती ग्राहकसँग आफ्नो अमूल्य यौवन शरीरको मोलभाउ गरिरहेकी हुन्छन्। बस बिसौनीमा यात्रीहरूलाई निहाल्दै दाइ गेस्ट हाउस हो भन्दै एक युवा यात्रीको मन पडिरहन्छ। यो सपनाको सहर हो हजुर, यो सहरको हरेक गल्लीमा यस्तो भइरहन्छ। क्याफेको नयाँ आउटलेटको रिसेप्सनमा बसेर क्लोजिङ ब्यालेन्स निहाल्दै हिसाब किताबसँग लडाइँ गरिरहेका हुन्छन् कफी बारिस्ताहरू। प्यानले पोलेको हातमा लामो सुस्केर हाल्दै गाउँघरको सम्झनाले मलम लगाइरहेका हुन्छन् किचन सेफहरू। आफ्नो मर्यादालाई नागेर बाटामा नङ्गा नाच देखाउँदै हिँडिरहेका हुन्छन् बाइफाले ठिटीहरू। कसैको बोलीले आफ्नो आत्मविश्वास गुमाएर जालमा परिरहन्छन् माछाहरू। यो मरिसकेको सहरमा कसैको सपना बाँच्दैन बा। यो मरिसकेको सहरमा कसैको सपना बाँच्दैन बा। यो काग र गिद्धहरू फोहोर खाएर बाँच्ने सहरमा तिम्रो सपना बाँच्दैन। त्यसैले हातमा पासपोर्ट बोकेर युवाहरू उडिरहेको हवाई जहाज हेर्दै कोटेश्वरमा घन्टौँ बिताउँछन्। यो नैतिकता हराएको र मानवता बिकेको सहर हो बा। यहाँ पैसाले राज गर्छ, तिम्रो सपना बाँच्दैन। एका बिहानै ठमेलको लेखनाथ मार्गमा ट्राफिक दाई मापसे चेक गरिरहेका हुन्छन्। त्यति नै खेर मिनिस्कर्ट लगाएको ठिटी छेउैबाट जाँदा जाडो भएको छैन भनेर सोध्छन्। यहाँ जेब्रा क्रसिङबाट बाटो काट्दा पनि हात देखाएर बाटो काट्नुपर्छ हजुर। यहाँ जेब्रा क्रसिङबाट बाटो काट्दा पनि हात देखाएर बाटो काट्नुपर्छ। कोही गाडीभित्र हुलमुलमा हात लुकाएर कसैको गोजी काटिरहेको हुन्छ। यो सहरको मानव सिर्जित कोलाहलमा प्रकृतिको शून्यता बिलाए जस्तो छ। भावनाको व्यापार भएको छ र पाश्चात्य चिन्तनले बढी राज गरेको छ। यो सहर व्यापारीहरूको सहर हो बा। यहाँ हरेक वस्तुको एक निश्चित मूल्य हुन्छ। यो सहर सानो भए नि सारा नेपाल हटाएको छ। भागदौडमा सबैको समय चलेको छ। तनाव र छटपटाहटमा जिन्दगी बितेको छ। बिबिए, बिबिएस, एमबिए का छात्राहरूले भुँडी भरिदिने झन्डा रोजेका छन्। त्यसैमाथि राज गर्ने नेताहरूले देशको कर्णधार भन्दा पनि आफ्नो पार्टीको कार्यकर्ता खोजेका छन्। यहाँ केही गर्छु भन्नेहरूको केही हुँदैन। यहाँ केही गर्छु भन्नेहरूको केही हुँदैन, बरु कसैको गर्छु भन्नेहरूको अलिकति हुन्छ। जति पसिना बग्छ त्यति परिश्रमको भाउ पाइँदैन, बरु ढुङ्गा खोज्दा देउता मिल्न सक्छ, कतै मानवता नहराएको साउ पाइँदैन। यो सहरमा पैसा जिउँदो हुन्छ। यो सहरमा पैसा जिउँदो हुन्छ। यसको आँखा हुन्छ, जता छ फाइदा त्यतै हेर्छ। न यसलाई भोक लाग्छ न तिर्खा लाग्छ, त्यही पनि यताउता चलिरहन्छ। यो सपनाको सहर हो हजुर। यो सहरको हरेक गल्लीमा यस्तो भइरहन्छ। यहाँ जसले जे बनाउँछ त्यसले त्यही बेच्छ। यहाँ जसले जे बनाउँछ त्यसले त्यही बेच्छ। चियावालाले चिया बनाउँछ, चिया बेच्छ। जब सरकारले संविधान बनाउँछ तब कानुन बेच्छ। यो व्यापारीहरूको सहर हो बा। तिम्रो सपना कौडीको भाउमा बिक्छ। यो मरिसकेको सहरमा मात्र पैसा जिउँदो छ। इमान त सबैको मरि नै सक्यो है। म एक साँझ कसैलाई जिन्दगी सुनाइरहँदा, म एक साँझ कसैलाई जिन्दगी सुनाइरहँदा बेपरवाह मदहोसीमा डुबेर भिडबाट एक ठिटो तरुनीको फिलोमा आँखा गाडिरहन्छ। बजारमा इज्जत स्वतन्त्र नाङ्गिएको देख्दा त्यस्तै मानव सभ्यताको छातीमा किलो गाडिरहन्छ। यो मरिसकेको सहर हो हजुर।
ए टिना फलाम कबाडी कबाडी। And you already know that this is the capital city of Nepal. हस् त, thank you.
फेरि आएको छु म टिकट होइन भाग्यको, कर्म होइन भावीले लेखेको, श्राप होइन सतीले दिएको, निर्विवादित खेलवाड हो दोस्रो मानवको। सही जवाब। Please come and collect your voucher. र यही भाउचरका साथमा म फेरि सबै पार्टनरहरूलाई thank you दिन चाहन्छु। र नेक्स्ट पोइन्टको लागि अब म बोलाउन चाहन्छु। हामीसँग यस पछाडि पनि तिनजना अझै बाँकी हुनुहुन्छ। कसैको इनकेस छुटेको छ भने पछाडि नाम आएको छैन भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। र सबै पोइन्टको भइसके पछाडि हामीले ओपन माइक पनि राखेका छौँ। अस्कर तिमिल्सिना।
ताली पुगेन रे। मेरो कलमले सुनौलो बिहानी लेखिदिनु, मेरो कलमले सुनौलो बिहानी लेखिदिनु, थाहा पाए नि सहनै पर्छ जीवनमा धैर्य लेखिदिनु। मेरो कलमले सुनौलो बिहानी लेखिदिनु, थाहा पाए नि सहनै पर्छ जीवनमा धैर्य लेखिदिनु। आखिर आखिर सकिए मसी मेरो कलममा, बिन्ती बिन्ती मेरो रगतले मेरो यात्रा लेखिदिनु, बिन्ती मेरो रगतले मेरो यात्रा लेखिदिनु। नमस्कार, मेरो नाम चाहिँ ओस्कर तिमल्सिना अनि मेरो पहिलो कविताको शीर्षक छ परदेशी। मैले सोचेकै पाए जस्तो लाग्छ फुलमा भमरा आए जस्तो, मैले सोचेकै पाए जस्तो लाग्छ फुलमा भमरा आए जस्तो, रस नसकिँदै टिप्न आयौ तिमी, मलाई लाग्यो तिमी मेरै हौ म तिम्रै हो जस्तो। फेरि अन्यलतामा लाग्छ तिमीले हेर्ने ऐनामा मैले संसार देखे जस्तो। आज खुसी र उमङ्गले नयाँ रोनक छाएको छ, मलाई पनि नयाँ उनको घर देख्न मन लागेको छ, मलाई पनि नयाँ उनको घर देख्न मन लागेको छ। रातमा छटपटाउँछु बिहानीले झकझकाए जस्तो, रातमा छटपटाउँछु बिहानीले झकझकाए जस्तो, सजियो डोली घरको सीमा पार गर्न म जिम्मेवार हुँदैछु अर्काको घर व्यवहार गर्न। तिमी मुना भई नयाँ घर सजाउ भन्दै, मेरो मदन सपना सजाई परदेश जान्छु भन्दै, उनी भन्छन् म अँगाली राखौँला तिम्रो तस्बिर सजाई राखौँला, उनी भन्छन् म अँगाली राखौँला तिम्रो तस्बिर सजाई राखौँला। आज जिम्मेवारीले घर छोड्न बाध्य बनायो मलाई, म दुःख गर्छु तिमीलाई खुसी राखौँला भन्दै परदेशी हो परदेशी। मलाई लाग्छ मुनाले जति मदनलाई माया गर्थ्यो त्योभन्दा बढी गर्छु उसलाई। समयले नेटो काट्यो, नआउन थाल्यो कल, न कुनै सन्देश, केवल आउँछ तस्बिर आँखा अघि झलझली ती बिताएका यादहरू उसका। सधैँ खुसी अँगालेर आउने काग आज दुःख अँगालेर आँगनसम्म आइपुग्यो। उसलाई पनि आँसु लुकाउन आउँदैन रहेछ, आँसु आँखामै लिएर आयो। आज फेरि कागले सन्देश लिएर आयो, आज फेरि कागले सन्देश लिएर आयो, जुन कुरा नल्याउनु थियो त्यही लिएर आयो। मैले त पर्खाइ मुना भन्दा बढी गरेकी थिएँ, मैले त पर्खाइ मुना भन्दा बढी गरेकी थिएँ, श्वास छोड्यो साथ छोड्यो बाकसमा शरीर लिएर आयो। आज फेरि कागले सन्देश लिएर आयो। मैले त पर्खाइ मुना भन्दा।
बढी गरेकी थिएँ। साथ छोड्यो, साथ छोड्यो, बाकसमा शरीर लिएर आयो। कथा यो मेरो होइन, मदनलाई पर्खिएकी सबै मुनाको। त्यसैले त भन्छन् आशा सकिन्छ उसको भरोसा सकिन्छ, आशा सकिन्छ उसको भरोसा सकिन्छ, नसकिने आँसु आँखाका, नसकिने आँसु आँखाका, उसको पर्खाइमा उसको इन्तजारमा यो शरीर सकिन्छ अनि सास सकिन्छ, उसको इन्तजारमा यो शरीर सकिन्छ अनि साथ सकिन्छ। धन्यवाद, मेरो कविता यहीँ सकिन्छ। अनि अर्को कविताको शीर्षक छ दुई काँधको सङ्घर्ष। मलाई चाहिँ त्यति साह्रो भावना बाँध्न आउँदैन, किनभने म मेरो बाबासँग त्यति धेरै क्लोज चाहिँ छैन, किनभने डरले म बाबाको चाहिँ अति नै डराउँछु। त्यही भएर मैले धेरै तारिफ चाहिँ मेरो मम्मीको गरेको छु यसमा चाहिँ। अनि मेरो कविताको शीर्षक छ दुई काँधको सङ्घर्ष। ए आमा किन झोक्राउँदैछौ तिमी, ए आमा किन झोक्राउँदैछौ तिमी, तिम्रो आँसुले बनेको भविष्य देखेको छु, तिम्रो पसिनाले बनेको महल देखेको छु। यो संसारलाई तिम्रो के मतलब, यो संसारलाई तिम्रो के मतलब, तिमी झोक्राउँदै गर्दा आँसुले पेट भरेको देखेको छु, तिमी भोकै हुँदा पनि आँसुले पेट भरेको देखेको छु। मलाई अन्त खानै मन लाग्दैन, मेरी आमाको हातमा जादु भरिएको छ। साँच्चै मलाई स्वर्ग जानै मन लाग्दैन, मेरी आमाको काख स्वर्ग सरी छ। मैले देखेको छु आमाको दुःख, बाको सङ्घर्ष, साँच्चै भगवान खोज्नै पर्दैन। आमाले चोली कहिल्यै फेरिनन्, आमाले चोली कहिल्यै फेरिनन्, अँगालिन् दुःख तर बाटो फेरिनन्। मेरी आमाको असल छोरा बन्न सकु, बाको सान बन्न सकु, मलाई हुर्काउन फाटिएको आमाको चोली र बाको जुत्ता फेर्न सकु। परिकल्पना के गर्नु, शब्द भेटिन्न, तिम्रो दुःखको परिभाषा भेटिन्न, यो संसार सकिजाला बरु, तिम्रो जस्तो न्यानो काख मेरी आमा अन्त भेटिन्न। मेरी आमा भन्थिन् दुश्मनको लागि छुरा बन्न सिक्नु, फुलहरूमा गुलाब बन्न सिक्नु, शिरमा सिउरिनेलाई सिउरिन दिनु, चुडी फाल्नेलाई काँडा सरी घोच्न सिक्नु। पैसाकै कारण हेपिएका हामी, मलाई पैसा पानी सरी बगाउनु छ। आमा तिमीले चाहेको मलाई सब थोक दिलाउनु छ। अब नगर्नु दुःख, नसोच्नु केही, म छु नि तिम्रो लागि। अब नगर्नु दुःख, नसोच्नु केही, म छु नि तिम्रो लागि। गरेका दुःख झरेका आँसु नसुनाउ कसैलाई। संसारकै सुन्दर आँखाकी प्यारी भनेकी तिमी हौ, संसारकै सुन्दर आँखाकी प्यारी भनेकी तिमी हौ, तिमीमै स्वर्ग, तिमीमै संसार, तिमी नै तिमी छौ। सृष्टिकै प्यारी सदैव तिमी, स्वर्गले के माग्छ? सृष्टिकै प्यारी सदैव तिमी, स्वर्गले के माग्छ? तिमीले चाहे सब थोक हुन्छ, दैवको के लाग्छ? तिमीले चाहे सब थोक हुन्छ, दैवको के लाग्छ? नझार्नु आँसु, झरेका आँसु फर्केर आउँदैनन्, नझार्नु आँसु, झरेका आँसु फर्केर आउँदैनन्, कसरी देखु दुःखमै तिमीलाई यी आँखा मान्दैनन्। नझार्नु आँसु, झरेका आँसु फर्केर आउँदैनन्, कसरी देखु दुःखमै तिमीलाई यी आँखा मान्दैनन्। धन्यवाद, मेरो कविता सकिन्छ। अनि अलि माहौल अलि भयो जस्तो लाग्छ। म एउटा मुक्तक भनेर चाहिँ कविता मेरो सकाउन चाहन्छु। तोड्नै पर्छ कसम सोचिहाल, साँच्चै है, तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकै लागि खान्छु कसम सोचिहाल। तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकै लागि खान्छु कसम सोचिहाल। तिमी खेलाउन खोज्दैछौ धोकाको खेल मलाई, तिमी खेलाउन खोज्दैछौ धोकाको खेल मलाई, म यो खेलको खेलाडी हुँ सोचिहाल। तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकै लागि खान्छु कसम सोचिहाल। कलिलै छौ, कलिलै छौ, खुसी नहौ सानै कुरामा, कलिलै छौ साँच्चै खुसी नहौ सानै।
फाल्न नयाँ लाग्दैन सोचिहाल, तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकै लागि खान्छु कसम सोचिहाल। असफलताले घेरेपछि सफल हुने आश सकियो, असफलताले घेरेपछि सफल हुने आश सकियो, न घाउ न चोट न मलम लाउन सकियो। असफलताले घेरेपछि सफल हुने आश सकियो, न घाउ न चोट न मलम लाउन सकियो। यात्रा जिन्दगीको सुनौलो बिहानी हेर्ने इच्छा, यात्रा जिन्दगीको सुनौलो बिहानी हेर्ने इच्छा, तर जिन्दगी मध्यरातमै सकियो, तर जिन्दगी मध्यरातमै सकियो। धन्यवाद। मेरो अरे यार पागल भइस भन्छन् के गरौँ, अरे यार पागल भइस भन्छन् के गरौँ, दुःखको अर्को नाम हो माया के गरौँ। अरे यार पागल भइस भन्छन् के गरौँ, दुःखको अर्को नाम हो माया के गरौँ। म त सम्हालेरै हिँड्छु हरेक छिन आफूलाई, म त सम्हालेर नै हिँड्छु हरेक छिन आफूलाई, उनै जबरजस्ती यति राम्री छ त के गरौँ। धन्यवाद। यो लास्टको चाहिँ दिदीको डिमान्डमा हान्थेँ। हस्, thank you.
सागर चापागाई अघिदेखि कुरिरहनु भएको थियो।
नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ सागर चापागाई र मैले आज केही मुक्तक, गजल र कविता लिएर आएको छु। धैर्य भएर सुनिदिनु होला। यदि खुसीमा पनि आँसु नहुने भए, यदि खुसीमा पनि आँसु नहुने भए, अरू भावनालाई आँसुले नछुने भए, यदि खुसीमा पनि आँसु नहुने भए, अरू भावनालाई आँसुले नछुने भए, मान्छेलाई बुझ्न कति सजिलो हुन्थ्यो होला, मान्छेलाई बुझ्न कति सजिलो हुन्थ्यो होला। संसार सारा दुःखमा मात्र नरुने भए, यो संसार सारा दुःखमा मात्र नरुने भए। ती यादका पिटारा नखोल्नुस्, ती यादका पिटारा नखोल्नुस्, फेरि बर्बाद हुन्छ। झुट्टा कुरा त बोल्दै नबोल्नुस्, फेरि बर्बाद हुन्छ। ती यादका पिटारा नखोल्नुस्, फेरि बर्बाद हुन्छ। झुट्टा कुरा त बोल्दै नबोल्नुस्, फेरि बर्बाद हुन्छ। यदि प्रेम अमृत त बिछोड विष हो भने, यदि प्रेम अमृत त बिछोड विष हो भने, यो अमृत र विषलाई नघोल्नुस्, फेरि बर्बाद हुन्छ। र एउटा गजल। उध्रेको यो जीवनलाई सियो धागो बिना सिलाउनेछु, उध्रेको यो जीवनलाई सियो धागो बिना सिलाउनेछु, जिन्दगीको दर्जी नबन्दै म यो जीवनबाटै बिलाउनेछु। उध्रेको यो जीवनलाई सियो धागो बिना सिलाउनेछु, जिन्दगीको दर्जी नबन्दै म यो जीवनबाट बिलाउनेछु। मरुभूमि जस्तो हाम्रो जिन्दगी भए पनि तिमी चिन्ता नलिनु, मरुभूमि जस्तो हाम्रो जिन्दगी भए पनि तिमी चिन्ता नलिनु, तिमीलाई तिर्खा लाग्दा मेरो आँसु भए नि पिलाउनेछु, तिमीलाई तिर्खा लाग्दा मेरो आँसु भए नि पिलाउनेछु। खै किन अझै मलाई बुबाको इष्टकोट खुब मनपर्छ, खै किन अझै मलाई बुवाको इष्टकोट खुब मनपर्छ, बरु यो दसैँमा तिमीलाई बनारसी सारी सिलाउनेछु, बरु यो दसैँमा तिमीलाई बनारसी सारी सिलाउनेछु। हरे प्रभु धन्न गरिबको जस्तो जिन्दगी छैन हाम्रो, हरे प्रभु धन्न गरिबको जस्तो जिन्दगी छैन हाम्रो, चुलो सल्काइराख साँझको छाक कतैबाट मिलाउनेछु, चुलो सल्काइराख साँझको छाक कतैबाट मिलाउनेछु।
र म अब कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ फुल, फ्लावर। तिम्रो अघि आँगन छ, के बनाउँछौ त्यसलाई? बाँझो राख्छौ केही रोप्छौ, के बनाउँछौ त्यसलाई? तिम्रो अघि आँगन छ, के बनाउँछौ त्यसलाई? बाँझो राख्छौ केही रोप्छौ, के बनाउँछौ त्यसलाई? खन्ती चाहिन्न, कुटो चाहिन्न, केही चाहिन्न मलाई, हत्केलाले फुलबारी सजाउनु छ त्यसलाई। खन्ती चाहिन्न, कुटो चाहिन्न, केही चाहिन्न मलाई, हत्केलाले फुलबारी बनाउनु छ मलाई। फुलको त्यो सुगन्धले डोराउने छ उसलाई, फुलको त्यो सुगन्धले डोराउने छ उसलाई। उनी आउँछिन् मुस्कुराउँछिन्, अब के चाहियो त मलाई? उनी आउँछिन् प्रश्न सोध्छिन्, एउटा मलाई एउटा अरू सबैलाई, फुल राम्रो वा म राम्रो, फुल राम्रो वा म राम्रो भनिदेऊ सबैलाई। मुस्कुराउँदै मैले भने ती फुल सबै टप्प टिपी तिम्रो शिरमाथि सुहाउँदछ सबैलाई, ती फुल सबै शिरमाथि सुहाउँदछ दुवैलाई। र मेरो अन्तिम कविता धरोधर्म सकिएन धन्न म। धमिलो ध्वनिमा धिक्कार्दैछन् सबै, चर्को स्वरमा भन्दैछु है, सकिएन यी हार बेहोर्न, सकिएन जित कोर्न, नसकियो आफैलाई धिक्कार्न, नसकिने चक्करमा धरोधर्म सकिएन धन्न म। सकिन समय ल्याउन, सकिन यो पल सजाउन, नसकियो प्रेम पाउन, आशै आशको भरमा रमाउने चक्करमा धरोधर्म लागेन धन्न म आफैलाई सिद्ध्याउन। सकियो लाको सब थोक दाउमा, रित्तियो मन पनि गहिरो घाउमा। सकियो लाको सब थोक दाउमा, रित्तियो मन पनि गहिरो घाउमा, विरक्ति देखिन्छ होला हाउभाउमा, होला कि हुन्छ कि भइदिउस् न आशै आशको साउमा। सब थोक भनेछु लौ न, यो सबै नसकिने चक्करमा धरोधर्म सकिएन धन्नमा। नसकिने यो आफत टार्न, नसकिने आफैलाई मार्न, नसकियो त चोट सिँगार्न, नसकियो अझै बिगार्न, नसकिने चक्करमा सब थोक सकियो तर सकिएन कसैलाई गुहार्न। धरोधर्म नसकिने रहेछ सबैलाई वा आफैलाई खुसी पार्न। तर आधा त जीवन बाँचिसके, बाँकी छ आधा भर्न। सब थोक सकिए पनि म छु अझै, सब थोक सकिए पनि म छु अझै आफ्नो जीवन सिँगार्न। बाँकी छ अझै धेरै गर्न, साँचो भन्दैछु कसम धरोधर्म, साँचो भन्दैछु कसम धरोधर्म। धन्यवाद सम्पूर्णमा।
अब स्टेजमा म बोलाउन चाहन्छु कविताका एक उत्कृष्ट सर्जक, एउटा उत्कृष्ट रचनाकार र जसले नेपाली साहित्यलाई लामो समयदेखि दिशानिर्देश गरिरहनु भयो र त्योभन्दा नि राम्रो कुरा यति माथिको स्तरमा पुगिसके पछाडि पनि हामी नयाँ कविहरूको बिचमा आएर सधैँ सरल र साझा भएर बसिदिनु भयो। उहाँले लेखेका थुप्रै किताबहरू छन्, राम्रा राम्रा कविताहरू छन्, पुतलीको साउती छ। अब हामी पुतलीको साउती सुन्नलाई बोलाउँदैछौँ अग्रज स्रष्टा र राम्रा महान कवि विप्लव सरलाई। ताली अझै जोडले। नेपालमा साहित्यको लागि र कविताको लागि एकदम अनुपम योगदान पुर्याउने विप्लव सरलाई म स्टेज।
खासमा चाहिँ नि त्यो पोइट्री पढ्नुको लागि पर्खिरहेको होइन है। म खासमा पोइट्री पढ्नुको लागि पर्खिरहेको थिइनँ। म चाहिँ नि पोइटहरूसँग चाहिँ नि त्यो सोलिडारिटी त्यसको निम्ति म आएको थिएँ। तर अब प्रेक्षाले बोलायो, अब आउनु पर्यो। मन नपरेको त छैन नि। यो के हो, कस्तो सुनिरहेको छु त्यहाँ? Thank you, thank you. र त्यो मिठो सुनिरहेछ भनेर भन्ने मान्छेलाई चाहिँ एउटा हाइकु प्रस्तुत गरिदिन्छु। तिम्रो त्यो आँखा, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। एउटा सबैलाई यो चाहिँ नि पलास थिए, पलासमा सुगन्ध हुँदैन। पलास थिए तिमीले छोएपछि गुराँस भए। Thank you. यो चाहिँ अलिकति कस्तो छ भन्दाखेरि म एकदमै लो हुँदाखेरि आफूलाई मोटिभेट गर्नुको लागि लेखेको एउटा पोइट्री थियो कि भन्दाखेरि, तर मलाई के लाग्छ भने हामी सबैले कुनै न कुनै बेलामा चाहिँ अलिकति आफूलाई लो फिल गर्छौँ नि, त्यो बेलाको निम्ति यो चिज काम लाग्छ होला भनेर मैले अहिले सुनाउने धृष्टता गरेँ। मैले के भन्छ नि, यो पनि I want to dedicate all of you. यो रुने खालको छैन है यो फेरि। कुनै सहाराको आश गर्ने त होइनस्, कुनै सहाराको आश गर्ने त होइनस्, कुनै भरोसाको आश गर्ने त होइनस्। त बाटो आफै, त बटुवा पनि आफै, कुनै करुणाको आश गर्ने त होइनस्। अँध्यारोमा तैँले आफ्नो सूर्य आफै बनाउनेछस्, अँध्यारोमा तैँले आफ्नो सूर्य आफै बनाउनेछस्, मध्य दिनमा तैँले शीतल छाया आफै बनाउनेछस्। त आगो आफै, त पानी पनि आफै, कुनै इनामको आश गर्ने त होइनस्। प्रलयलाई तैँले आफ्नो मुठीभित्र खेलाउनेछस्, प्रलयलाई तैँले आफ्नो मुठीभित्र खेलाउनेछस्, तुफानलाई तैँले आफ्नो छातीभित्र लुकाउनेछस्। त माझी आफै, त डुङ्गा पनि आफै, कुनै आश्रयको आश गर्ने त होइनस्। Thank you. अब यो लास्ट पोम है, अनि पोएमको टाइटल पनि अन्तिम भेट भनेर भन्ने छ, तर सुनिसकेको हो भनेदेखि चाहिँ अब दोहोऱ्याएर सुन्ने हो होइन, छैन भने just enjoy if you feel like. रेस्टुरेन्टको कुनामा रहेको एउटा टेबल, रेस्टुरेन्टको कुनामा रहेको एउटा टेबल, औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। म केही भन्दैछु तर ध्वनि छैन, तिमी केही सुन्दैछौ तर ध्यान छैन।
पहिलो चुस्की लिएको वाइनका ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा बैजनी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का गुलाफी धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा। दोस्रो घुट्का वाइन पिउन हतारिएर हात बढाउँदा कुन्नी के नमिलेर उछिटिन्छ ग्लास। हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। के फुट्यो, ग्लास कि हृदय? Thank you. के फुट्यो, ग्लास कि हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू यहाँनिर अलिकति उ भएछ, के अरे, दोस्रो घुट्का वाइन पिउन हतारिएर हात बढाउँदा कुन्नी के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। छर्ल्याम्म के फुट्यो, ग्लास कि हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। Thank you. शब्दकिरी जिन्दाबाद, कविता जिन्दाबाद। Thank you all.
भनेकै थिएँ, साँझ परेसँगै मदहोसी छाउँछ माहौलमा। फेरि जोरदार ताली विप्लव सरको लागि। कवयित्री जुनको शब्दकिरीमा दोस्रो पर्फर्मेन्स होला जहाँसम्म मलाई याद छ, ललिता गजुमेर। उहाँ निस्किसक्नु भएको रहेछन्। सेकेन्ड लास्ट कन्टेस्टेन्ट, एकजनाको नाम छुटेको छ यसमा, श्रेयस भट्टराई। जोरदार ताली श्रेयस भट्टराईको लागि।
It's good to be back है। मेरो नाम श्रेयस भट्टराई। मैले सुरु गर्छु। हर रोज, हर रोज उसकी और मेरी दूरी थोड़ी और बढ़ती है। हर रोज उसकी और मेरी दूरी थोड़ी और बढ़ती है, यादें थोड़ी और धुंधला जाती है। धड़कनों में उसके गीत थोड़ी कम सुनाई देती है। धड़कनों में उसके गीत थोड़ी कम सुनाई देती है। उसकी बालों की महक थोड़ा कम नाचती है मेरे सामने। उसको जितना जाना था, उसको जितना जाना था, उससे ज़्यादा हो गया है इस आग में जले हुए। उसको जितना ज़्यादा था, उससे ज़्यादा हो गया है इस आग में जले हुए। पर हर रोज़ यही लगता है, कल जितनी मोहब्बत थी उससे कहीं ज़्यादा तो आज है। कल होगा और परसों थोड़ा और। मेरो अर्को कविता भन्नुभन्दा अगाडि चाहिँ small story I want to share. अघि आयुषले पनि प्रोग्रामको स्टार्टमै भनेको थियो। म चाहिँ क्लास 8मा मेरिडियन इन्टरनेसनल स्कुल गएको हो। मेरिडियन इन्टरनेसनल स्कुलमा मेरो फर्स्ट डे, अब नयाँ स्कुलमा पहिलो दिन कस्तो हुन्छ सायद थाहा नै होला। खासै कोहीसँग अब त्यो बोलचाल भइरहेको थिएन। अब आफ्नो इन्ट्रोडक्सन मैले दिइसकेको थिएँ। लन्च ब्रेकमा चाहिँ एउटा केटा आयो, फ्राई राइस ल्याएको छु खान्छस् भनेर बढायो, अगाडि बढायो, खाएँ मैले। तँलाई रेस्लिङ मनपर्छ भनेर सोध्यो, अँ मनपर्छ भने। And then we became friends. मेरो मेरिडियनको पहिलो साथी आशिषको लागि यो कविता। शून्यता छ आत्माभित्र, शून्यता छ आत्माभित्र, हाँसो थियो जहाँ अब सुनिन्छ मात्र सुस्केर। शून्यता छ आत्माभित्र, हाँसो थियो जहाँ अब सुनिन्छ मात्र सुस्केरा। यात्रा तेरो रह्यो अधुरो, यात्रा तेरो रह्यो अधुरो, सम्झनामा मात्र बाँकी छ कथा। कसले तँलाई लगेको हो कहाँ, कसले तँलाई लगेको हो कहाँ, लगोस् तर म तँलाई मेटिन दिने छैन यहाँ, तर म तँलाई मेटिन दिने छैन यहाँ। We'll miss you, Ashish. Rest in peace. Thank you.
एक कविता